अच्छा अच्छा आर्किटेक्ट इन्जिनियरले चाहिँ यस्तो खालको बनाउन सक्दैन। यहाँभित्र डाइनिङ छ, रिसेप्सन छ, यहाँभित्र चाहिँ स्टोर रुमहरू छ, यसको गोप्य रुमहरू छ, यति धेरै रुमहरू छ भित्र, यति गजबको इन्जिनियरिङ छ नि हजुर। यसलाई चाहिँ यो सांस्कृतिक हिसाबले पनि महत्त्वपूर्ण रूपले लिइन्छ। थारू कम्युनिटीले चाहिँ यो अब अघि चाहिँ हामीले खेक्री मैया भनेर बनायौँ, बनाउनका लागि चाहिँ हामीले असिद्ध भन्ने रुखको चाहिँ काठको बनाउँथ्यौँ भने अर्को जाख्नी मैया भन्ने छ, जसको चाहिँ सयौँ प्रकारको जडीबुटी र धमिराको माटोलाई रातभरि मुछेर त्यसको चाहिँ एउटा सेप बनाइन्छ, स्याम्बोलिक खालको एउटा चाहिँ मान्छे बनाइन्छ र त्यो पनि 100 वर्षका लागि बनाइन्छ यसबाट बनेको। र त्यो अचम्मै छ, त्यो 100 वर्षसम्म एउटा पुस्तासम्म पनि न त्यो चाहिँ के अरे फुरफुर भएर जान्छ होइन, न चाहिँ त्यो के अरे कुनै हिसाबले बिग्रिन्छ, जस्ताको तस्तै रहन्छ कि। अनि त्यो चाहिँ पोजिटिभ भाइब्रेसन दिन्छ भन्छ होइन त्यसले। अनि अर्को चाहिँ यो धेरै जीवहरूको अस्तित्व कायम गरेको रहेछ यसले। यसमा चाहिँ विभिन्न खालका अन्य जीवहरूले चाहिँ यसकै धमिराहरू खाएर बाँच्दो रहेछ। र यसलाई चाहिँ अब यो धमिराको घरभित्र चाहिँ जस्तो यो धमिराले आफू खानका लागि उसले चाहिँ स्टोरेज गर्छ होइन फङ्गसहरू। अनि यो बर्सातमा जब पानी परिसकेपछि माथिको पानी र तलको बाष्पीकरणले गर्दाखेरि त्यो चाहिँ वार्म हुँदो रहेछ र त्यो बुम भएर त्यो चाहिँ फङ्गसहरू चाहिँ बाहिर निस्किँदा हामी चाहिँ च्याउ बन्छौँ। उसले चाहिँ भित्र आफू खानका लागि राखेको खाना अनि त्यो चाहिँ बिचको चाहिँ तातोपनले गर्दाखेरि च्याउ उम्रिँदा हामी खाँदा रहेछौँ र त्यो च्याउ खाँदा चाहिँ हामी पौष्टिकता हिसाबले हाम्रो हेल्थ चाहिँ सुधार हुन्छ होइन। यसमा चाहिँ बगाले च्याउ, यसको साइन्टिफिक नाम चाहिँ मलाई थाहा छैन, बगाले च्याउ चाहिँ यो आफूले खानेकुरा चाहिँ मान्छेलाई खुवाउँछ उम्रिँदाखेरि हजुर। अनि यो फङ्गस जस्तै नेपालमा चाहिँ 800 प्लस प्रजाति फङ्गसहरू छन्। कति खान योग्य छन्, कति खान औषधीय गुण भएका छन्, कति विषालु छन् होइन। यो चाहिँ धमिराको राजदरबार भनेर हामीले चिन्छौँ।
एउटा फेरि यो।
धमिरा चाहिँ एकदम।